हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 9 गते 24 डिसेम्बर र हप्ताको तेस्रो कारोबारको दिन। र आज नेप्से 14.11 अङ्कले बढ्दै 2626.31 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से 14 अङ्क बढ्दै गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स र ट्रेडिङ इन्डेक्स नेगेटिभ भएको छ भने अरू बाँकी सबै सब इन्डेक्स पोजिटिभ भएको छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 168वटा कम्पनी बढेर बन्द भएको छ भने 70वटा कम्पनी घटेर बन्द भएको छ र 6वटा कम्पनी अनचेन्ज रहेको छ। आज पनि टप टर्नओभरमा हेर्नुभयो भने हिजो पनि जेएफएल परेको थियो र आज पनि टप टर्नओभरमा जेएफएल परेको छ। र आज टप भोल्युमबाट हेर्नुहुन्छ भने NISF2 mutual fund परेको छ र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने जोशी परेको छ। र आजको टोटल मार्केट भोल्युम रहेको छ 5 अर्ब 20 करोड 22 लाख 63 हजार 38 रुपैयाँ 57 पैसा बराबरको किनबेच भएको छ। र आजको टप 10 ब्रोकर फ्लोर सिट, आजको टप 10 ब्रोकर फ्लोर सिटबाट हेर्दाखेरि मार्केट 60% बाई गरेको देखियो भने 40% सेल गरिएको देखियो, अर्थात् 60% बाई र 40% सेल गरेको देखियो आजको टप 10 ट्रेडर फ्लोर सिटबाट। हामी चार्टमा नै बेस हुन्छौँ र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। आज नेप्से 14.11 अङ्कले बढ्दै गर्दाखेरि आरएसआई पनि नेप्सेको 42.83 पोइन्टमा आइपुगेको छ र रिसेन्टली हिजो बनेको क्यान्डलभन्दा चाहिँ माथि क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ एउटा पोइन्ट अफ भ्यूबाट पोजिटिभ हो। तर यो रिसेन्टली जानुपर्ने जुन तपाईँको यो जोन रहेको छ त्यो जोनसम्म चाहिँ टच भएको छैन र आज त्यही जोन आसपास पुगेर चाहिँ करेक्सन रिजेक्सन भनौँ, रिजेक्सन आएको जस्तो देखियो। जसअनुसार आगामी दिनमा नेप्से यदि माथि जाने हो भने 2656.08 बिन्दुलाई ब्रेक गर्नुपर्ने हुन्छ र त्यसपछि रिसेन्टली टार्गेट बन्नेछ नेप्सेको 2730.31 र 2795.78 चाहिँ नेप्सेको रिसेन्टली टार्गेट बन्नेछ। यदि त्यो जोनमा तपाईँको ट्र्यापिङ भएर माथि सस्टेन भएन भने नेप्से फर्दर अझै तल, जुन मैले प्रिभियस भिडियोमा पनि भनेको छु, 2442देखि 2494को जोनमा नआएसम्म चाहिँ सायद नेप्से मेरो एनालाइसिस अनुसार चाहिँ मलाई फर्किन्छ जस्तो चाहिँ लाग्दैन है। नेप्से अब रिसेन्टली तपाईँको यो जोनलाई पनि ब्रेक गर्न सक्यो, यहाँ आउन सक्यो, अथवा यो तपाईँको यसलाई एकचोटि मेटौँ है। यदि रिसेन्टली यहाँबाट जान्छ र यो हाई ब्रेक गरेर फेरि यसैलाई टेस्ट गरेर यसरी जान्छ भने पनि तपाईँको योभन्दा माथि जाँदैन र त्यसपछि यही जोनमा ट्र्याप हुन सक्ने सम्भावना धेरै देख्छु म। र जब यो जोनमा टच हुन्छ त्यसपछि मात्रै नेप्से फर्दर माथि जान सक्ने सम्भावना रहन्छ मेरो टेक्निकल एनालाइसिस अनुसार र मैले जाने बुझे अनुसार चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो लाग्छ। अब मैले किन त्यसो भनिरहेँ भने तपाईँलाई मैले यसमा अब 15 मिनटको टाइम फ्रेममा लग्न चाहेँ, जुन मैले रिसेन्टली प्रिभियस भिडियोमा पनि भनेको छु। अब यहाँ तपाईँले 15 मिनटको टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँ रिसेन्टली यो आरएसआईले चाहिँ यहाँ हाई ब्रेक गरिसकेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। र यो क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो आरएसआई चाहिँ तपाईँको यहाँ क्यान्डल वाइज चाहिँ यो डाउन सरी ब्रेक भएको छैन। जुन आरएसआई अनुसारको पोइन्ट रहेको छ 2728 अथवा 2730को नियरमा रहेको छ र त्यो आरएसआईलाई आजको सरी त्यो क्यान्डलको आरएसआईलाई चाहिँ आजको रिसेन्टली दिउँसोको 15 मिनटको क्यान्डलले चाहिँ आरएसआईमा चाहिँ ब्रेकडाउन दिइसकेको छ। तर क्यान्डलले रिसेन्टली त्योभन्दा पनि धेरै तलको पोइन्ट जुन चाहिँ 2652 त्यो जोनलाई पनि ब्रेकडाउन गर्न सकेको छैन। जसअनुसार चाहिँ मैले तपाईँलाई के बुझाउन खोजेँ भने यो के हो त भनेर मैले बुझाउन खोज्दाखेरि चाहिँ यो चाहिँ बियरिस हिडन डाइभर्जन फर्म भएको छ। जसअनुसार यो भ्यालिड हुनलाई अब रिसेन्टली लो नै ब्रेक गर्नुपर्ने हुन्छ र आगामी दिनमा इन्भ्यालिड हुनको लागि चाहिँ यसले रिसेन्टली 2730को जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ। र यो बनेको जोन अनुसार आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मार्केट केही टाइम माथि गए पनि माथि सस्टेन नभइकन फेरि नै फर्दर तल नै आउने देख्छु म। मैले अघि नै तपाईँलाई चार्टमा कोरेर देखाइहालेँ। र रिसेन्टली झर्दै गर्दाखेरि यो जोनमा ट्र्यापिङ नभएसम्म चाहिँ नेप्सेमा फर्दर राम्रो खालको एउटा मुभ चाहिँ आउन सक्ने सम्भावना एकदमै कम रहेको छ। मेरो टेक्निकल एनालाइसिस अनुसार चाहिँ नेप्से केही दिन माथि गए पनि फर्दर फेरि तल नआएसम्म अथवा त्यो जुन रिसेन्ट यो जोनमा ट्र्याप हुनुपर्ने जोन छ यो जोनमा ट्र्याप नभएसम्म चाहिँ फर्किन सक्ने सम्भावना मेरो साइडबाट चाहिँ म एकदमै कम देख्छु है। र लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 2 अर्ब 21 करोड बराबरको किनबेच भएको छ भने आरएसआई यसको 54.31 बिन्दुमा आइपुगेको छ र यसमा पनि लास्ट मिनटमा एउटा कम्पनीमा सर्किट लागेको छ जुन SMHL लो क्याप रहेको छ। तपाईँसँग छ भने सेलको लागि हेर्नुहोला। यो प्लेयरले आफू एक्जिट हुनको लागि लास्ट मिनटमा बढाएको स्टक हो, त्यसैले बाईतिर नहेर्नु होला है। यो SMHL को बारेमा भन्दैछु मैले। र हाइड्रो पावर सब इन्डेक्समा तपाईँको रिसेन्टली 2-3 दिनदेखि कन्टिन्यू माथि जाने फर्मेसन बन्दै गर्दाखेरि चाहिँ अबको नेक्स्ट टार्गेट भनेको रिसेन्टली हाई यही जोन रहनेछ जुन 3613.3706.09 रहनेछ। र यदि तल आउँछ भने रिसेन्टली जुन जोनबाट तपाईँको फर्किन ब्याक भएको छ 3377.85 ब्रेक नगरेसम्म चाहिँ यो फर्दर तल जाने देखिँदैन। र यसो भन्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने तपाईँसँग हाइड्रो पावर सब इन्डेक्सका कुनै पनि सेयर छन् प्रफिटमा भने तपाईँले बिस्तारै प्रफिट बुक गरेर नै बस्नुहोला है। के भन्न चाहेँ भने जब मार्केट धेरै घट्छ बढ्छ बढ्छ भन्ने हुन्छ र जब मार्केट बढ्न सुरु गर्छ घट्छ घट्छ भन्ने हुन्छ। हो, त्यस्तै अनुसार नै तपाईँको यो नेप्से बढे पनि तपाईँले राइट टाइममा चाहिँ बुक गरेर चाहिँ क्यासमा बस्नु होला र राइट टाइममा राइट स्टक पिक गर्नुभयो भने प्रफिट बनाउन गाह्रो हुँदैन ट्रेडरको लागि है। र अर्को रहेको छ हाम्रो manufacturing and processing sub index जसको आज टोटल भोल्युम रहेको छ 16 करोड 14 लाख बराबरको किनबेच भएको छ र RSI यसको 60 आसपास पुगेर 60लाई ब्रेक नगरिकन तलतिर नै ब्याक भएको छ जुन 48.78 बिन्दुमा आइपुगेको छ। र आज तपाईँले हेर्नुभयो भने यसमा चाहिँ कम्प्लिटली बियरिस माराबुजु टाइपको क्यान्डल बनेको छ जुन चाहिँ हिजोको क्यान्डललाई यसले कम्प्लिटली ब्रेक गरिसकेको छ भन्दा पनि हुन्छ। अब यो फर्दर तल नै आउने देखियो आज बनेको क्यान्डलको अनुसार चाहिँ, र तल आउँछ भने चाहिँ रिसेन्टली जहाँबाट बढेको छ यो त्यही जोनसम्म पनि ट्र्याप हुनसक्छ जुन 6648 र होइन आगामी दिनमा माथि जान्छ भने तपाईँको टार्गेट रहनेछ 7226 म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स जसको आज टोटल भोल्युम रहेको छ 74 करोड 20 लाख बराबरको किनबेच भएको छ र RSI यसको 39.87 बिन्दुमा पुगेको छ र फर्दर RSI 40को बिन्दुलाई ब्रेक गरेर फेरि माथि जान्छ भने चाहिँ फाइनेन्स इन्डेक्समा पनि एउटा सानो मुभ अथवा केही टाइम माथि जान सक्ने सम्भावना रह्यो। र यदि होइन RSI भोलि यही 40 आसपासबाट फेरि डाउन हुन्छ भने चाहिँ फाइनेन्स सब इन्डेक्स तल नै आउने सम्भावना रह्यो, त्यो चाहिँ RSI को पोइन्ट अफ भ्यूबाट है। र क्यान्डल वाइज हेर्नुहुन्छ भने RSI र क्यान्डल वाइज यसको ठिकै बनेको छ जुन चाहिँ आज अब सेलिङ क्यान्डल जस्तो देखियो, लास्ट मोमेन्टमा चाहिँ तपाईँको सेलिङ आएको जस्तो देखियो यसमा। र यो रिसेन्टली अब जाँदै गर्दाखेरि यसले पनि नेप्सेले जस्तै गरेर यहाँ चाहिँ रिसेन्टली टार्गेटलाई चाहिँ यसले टच गरिसकेको छ जुन चाहिँ तपाईँको जोन रहेको छ कति भन्दाखेरि 3176देखिको 3211को जोनलाई चाहिँ टेस्ट गरेर रिटर्न ब्याक भएको जस्तो देखिन्छ। र यदि यो तपाईँको रिसेन्टली बनेको लो 3032को जोनलाई फेरि एकचोटि रिट्रेस गरेर माथि जान्छ भने फर्दर माथि जान सक्ने सम्भावना रह्यो। र भोलिको दिनमा अथवा कारोबार खुल्ने दिनमा 3211को जोनलाई ब्रेक गरेर माथि जान्छ भने 3322सम्म पुग्न सक्ने देखियो। र तलतिर आउने क्रममा 3032को जोनलाई सस्टेन भएर त्यही जोनबाट ब्याक हुन्छ भने पनि जाने टार्गेट सेम नै हो। र त्यो जोन ब्रेक गरेर फर्दर तल आउँछ भने चाहिँ आउन सक्ने सम्भावना भएको जोन रहेको छ 2694देखि 2768 चाहिँ सम्म आउन सक्ने सम्भावना रह्यो यदि फाइनेन्स इन्डेक्स घटेको खण्डमा। अर्को रहेको छ हाम्रो non life insurance sub index जसको आज टोटल भोल्युम रहेको छ 10 करोड 77 लाख बराबर किनबेच भएको छ र RSI यसको 35.13 बिन्दुमा आइपुगेको छ। र यो रिसेन्टली हिजो जुन जोनमा ट्र्यापिङ भएको छ त्यही जोनलाई नै रेस्पेक्ट गरेर आज हिजोको क्यान्डलभन्दा माथि बस्न त सफल भयो, तर सेलिङ जस्तो क्यान्डल देखियो। र यो फर्दर माथि जान्छ भने यसको टार्गेट रहनेछ तपाईँको कति त भन्दाखेरि 12,749 यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 13,028। र रिसेन्टली लो जुन चाहिँ हिजो बनेको क्यान्डलको लो 12,352 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान सक्ने सम्भावना रह्यो। र यो जोन पनि ब्रेक गर्छ भने यसले चाहिँ रिसेन्टली यो जोनमा ट्र्यापिङ भएको छ जुन अझै थोरै तल तपाईँको कति भने 12,183सम्म पनि आउन सक्ने सम्भावना रह्यो र त्यहीँबाट पनि फर्किन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्सको। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स जसको आज टोटल भोल्युम रहेको छ 38 करोड 90 लाख बराबरको किनबेच भएको छ र RSI यसको 38.94 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने एक दुई दिनदेखि कन्टिन्यू माथि जाँदै गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्सले चाहिँ माथि जानलाई एकदमै कोसिस गरिरहेको जस्तो देखिन्छ र जुन 1420को जोन ब्रेक गर्छ भने यसको टार्गेट 1478 रहनेछ र यो रिसेन्टली लोसम्म पनि आउन सक्ने सम्भावना रह्यो घट्छ भने। र रिसेन्टली लोलाई चाहिँ ब्रेक गरेर तपाईँको तल आउँछ भने चाहिँ फर्दर अझै तल जुन चाहिँ आउन सक्ने जोन रहेको छ यसको 1208.29देखि 1260.58सम्म पनि आउन सक्ने सम्भावना रह्यो यदि घटेको खण्डमा।
अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आज टोटल भोल्युम रहेको छ 5 करोड 3 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 41.16 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ एउटा पोजिटिभ कुरा हो 40 भन्दा भित्र बसेको हुनाले। र यसले रिसेन्टली तपाईँको यो लो जोनलाई प्रोटेक्ट गरेर माथि जान्छ भने यसको पनि अब टार्गेट भन्दा पनि यसले ब्रेकआउट गर्नुपर्ने जोन भनेको चाहिँ अब 6596लाई फर्स्ट टार्गेटको रूपमा लिन मिल्यो हामीले र सेकेन्ड टार्गेट रहनेछ यहीँ नजिकैको हाई जुन 6771 रहनेछ र यो लो 6346 प्रोटेक्ट गरेर फर्किन्छ भने टार्गेट सेम र त्यो लोलाई पनि यसले ब्रेक गर्छ भने चाहिँ यो अझै फर्दर तल 5911देखि 6072सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। आगामी दिनमा नेप्सेले नै कस्तो खालको डिसिजन दिन्छ त्यसअनुसार नै सबै सब इन्डेक्सले पर्फर्म गर्ने जस्तो देखिन्छ है। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 9 करोड 76 लाख बराबर किनबेच भएको छ र आरएसआई यसको 37.02 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो बनेको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ, तर यसमा पनि सेलिङ जस्तै क्यान्डल देखिएको छ र यो पनि यो जोनसम्म आउन सक्ने सम्भावना अझै पनि कायम नै छ, जुन चाहिँ घटेको खण्डमा 1856.49देखि 1897.53 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो र यसको फर्स्ट टार्गेट रहनेछ 2017, यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 2142.78 है अदर इन्डेक्सको। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 16 करोड 16 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 37.69 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो बनेको क्यान्डलभन्दा माथि बस्न सक्यो, यो एउटा पोजिटिभ कुरा भयो, तर यसमा पनि सेलिङ नै क्यान्डल देखिएको छ जुन चाहिँ नेप्सेमा जस्तै फर्मेसन भएको छ। यसमा पनि अब अघि नै अरू सब इन्डेक्समा भने जसरी नै आगामी दिनमा नेप्सेकै ठुलो एकदम महत्त्वपूर्ण भूमिका रहनेछ। अब नेप्सेले जसरी पर्फर्म गर्नेछ त्यसै अनुसार सबै सब इन्डेक्सले पर्फर्म गर्ने जस्तो देखियो सबै सब इन्डेक्समा। र यो पनि तपाईँको बढेको खण्ड 13,173 फर्स्ट टार्गेट भयो भने घटेको खण्डमा चाहिँ 11,981देखि 12,281सम्म पनि आउन सक्ने सम्भावना कायम नै छ। र यसलाई चाहिँ तपाईँको फर्स्ट टार्गेट हामी लिन सक्छौँ 12,755 फर्स्ट टार्गेट, 13,173 सेकेन्ड टार्गेट र घटेको खण्डमा ट्र्यापिङ हुन सक्ने जोन 11,981देखि 12,281। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 21 करोड 21 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 34.81 बिन्दुमा आइपुगेको छ र यो पनि ट्र्यापिङ हुने नै जोनमाबाटै ब्याक भए जस्तो देखिन्छ। र मैले अघि नै अरू सब इन्डेक्समा भने जसरी नै आगामी दिनमा नेप्से ऱ्यापिडली बढ्ने अथवा घट्ने गर्छ भने सबै सब इन्डेक्सले पनि त्यसै अनुसार पर्फर्म गर्नेछ र यसको पनि माथि गयो भने 102.11 फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट 104.78 र ट्र्यापिङ हुने जोन 96.78देखि 99.59को यही जोनलाई चाहिँ यो प्रोटेक्ट गरेर बसेको हुनाले यो जोनमा फेरि एकचोटि यदि घट्छ भने तल आउन सक्ने सम्भावना रह्यो र यदि यो जोनलाई पनि यसले साथ दिँदैन भने चाहिँ यो अझै तल तपाईँको फर्दर तल 91.94देखि 96.15सम्म आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 51 करोड 40 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 45.81 बिन्दुमा आइपुगेको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ अब हिजो एउटा रिसेन्टली लो सबै स्विफ्ट गरेर बसेको हुनाले पावर एकुमुलेसन गरेको जस्तो देखियो क्यान्डलमा र हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बन्न सफल भएको छ र आगामी दिनमा यसको टार्गेट रहनेछ कति भन्दा 5650देखि 5821 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ र तलतिर आउँछ भने 5324सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ तपाईँले यो धेरै बढेका कम्पनी तपाईँसँग छ भने चाहिँ सेलतिर हेर्नुहोला र कम बढेका कम्पनी चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 44 करोड 83 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 43.58 बिन्दुमा आइपुगेको छ, जसमा तिनवटा कम्पनीले चाहिँ सर्किट लेभलमा कारोबार भएको छ तिनवटा कम्पनी भने एउटा कम्पनी चाहिँ नेगेटिभ सर्किटमा कारोबार भएको देखिन्छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि राम्रै नै क्यान्डल बनेको छ, जुन चाहिँ अब अरू सब इन्डेक्समा जस्तै नै बनेको छ। र आगामी दिनमा अघि नै पनि मैले भनिहालेँ र फेरि पनि एकचोटि लास्ट रिपिट गर्न चाहेँ, नेप्सेले नै महत्त्वपूर्ण भूमिका खेल्नेछ आगामी दिनमा, जुन चाहिँ यसले रिसेन्टली हाईलाई त ब्रेक गरेको रहेछ। अब यसको टार्गेट 5020 चाहिँ फर्स्ट रहनेछ भने सेकेन्ड टार्गेट 5201 रहनेछ र रिसेन्टली लो 4700 83को जोन प्रोटेक्ट गरेर फेरि पनि ब्याक हुन सक्ने सम्भावना रह्यो र आगामी दिनमा नेप्से घट्छ भने यो पनि घट्ने नै देखिन्छ, जुन चाहिँ 4597देखि 4668सम्म आउन सक्ने सम्भावना रह्यो यदि घटेको खण्डमा। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको बारेमा त मैले केही बोल्नै पर्दैन, यसलाई मैले धेरै दिन अगाडिदेखि नै भनेको छु र यो 4296सम्म नआएसम्म यो ब्याक हुन सक्दैन र ब्याक भएछ भने पनि एक दुई दिन बढेर फेरि घट्ने सम्भावना एकदम हाई रहन्छ। लागौँ अब फेरि नेप्सेतर्फ नै। नेप्सेको ब्रिफिङ मैले तपाईँहरूलाई गरि नै हालेँ र फेरि एकचोटि मैले सानो टाइम फ्रेममा लगेर ब्रिफिङ दिन चाहेँ, जुन मैले तपाईँलाई 15 मिनटमा हिडन बियरिस डाइभर्जन बनेको छ भन्दै गर्दाखेरि तपाईँले 1 आवरको टाइम फ्रेमबाट पनि चेक गर्न सक्नुहुन्छ। 1 आवरमा पनि तपाईँले यहाँ क्लियरली देख्न सक्नुहुन्छ, यसमा पनि हिडन बेरिस डाइभर्जन नै बनेको छ र यो यदि हिडन बेरिस डाइभर्जन चाहिँ भ्यालिड भएको खण्डमा चाहिँ नेप्से फर्दर तल नै आउँछ है। मैले त्यही भएर नै आरएसआईबाट तपाईँलाई देखाउन खोजेको हो, मैले के आधारमा तल आउँछ भनेर भन्दै गर्दाखेरि आगामी दिनमा के भन्न चाहन्छु भने तपाईँसँग कुनै कम्पनीको सेयर छ र प्रफिट छ भने प्रफिट बुक गर्दै क्यासमा बस्नुहोला र फेरि पनि तल आउँछ भने फर्दर त्यही कम्पनी नै तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र भोलि बिदाको दिन परेको हुनाले फुर्सदमा चाहिँ तपाईँले सिक्ने अथवा तपाईँले खोजेको कुरालाई चाहिँ प्र्याक्टिस गर्नुहोला र जति प्र्याक्टिस गर्नुहुन्छ टेक्निकलमा चाहिँ त्यति नै धेरै सक्सेस हुनुहुन्छ है। र यो अरूको कुरा सुन्नुभन्दा पनि आफैले प्र्याक्टिस गर्नुभयो भने झन् क्लियर हुनुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।